ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल पौष 24 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी यथाशक्ति तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ जानकारीका लागि भए पनि आफ्नो ठाउँको कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा आजको पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथि मितिको जानकारी र शुभ अशुभ समयको जानकारी र यात्रा कुन दिशाको गर्दा राम्रो हुनेछ त्यो कुराको जानकारी दिएको छ। त्यसैले आफ्नो राशिफल सुन्नु अगाडि तपाईँले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। यो कुराले पनि लाभ मिल्नेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आदरणीय दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल पौष 24 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 8 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा षष्ठी तिथि दिउँसो 3:42 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र पूर्वाह्न 11:27 सम्म, त्यसपछि उत्तर भाद्रपद नक्षत्र रहनेछ। वरियान योग दिउँसो 4:51 सम्म, त्यसपछि परिघ योग रहनेछ। तैतिलकरण दिउँसो 3:42 सम्म, त्यसपछि गरकरण राति 3:38 सम्म, अन्तिममा वणिजकरण रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्ममिति, जन्म महिना, जन्म वर्ष र जन्म समय र जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ। सूर्यास्त साँझ 5:23 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्व त छैन, तर नेपाल ज्योतिष परिषद स्थापना दिवसको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 9:34 देखि पूर्वाह्न 10:52 सम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:29 देखि दिउँसो 2:48 सम्म रहनेछ। गुलिकाल बिहान 6:56 देखि बिहान 8:15 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्ड छ भने तपाईहरूले थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 8:15 देखि बिहान 9:34 सम्म रहनेछ। चरबार बेला मध्याह्न 12:11 देखि दिउँसो 1:29 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 2:48 देखि दिउँसो 4:07 सम्म रहनेछ। लाभबार बेला पुनः अपराह्न 5:25 देखि साँझ 7:07 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर कार्य गर्नुभएमा अझ राम्रो बन्नेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट 12औं भावमा छ। यसले गर्दा धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक मामिलाका कुरामा, खर्चको कुरामा तपाईले ध्यान दिनुपर्नेछ। तर तपाईको दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय छ, किनभने शुभचिन्तकहरूको आशीर्वाद र प्रेरणा मिल्न सक्ने समय पनि देखिन्छ। आज आफ्ना साथीभाइ सहकर्मीहरूसँग तपाईले अनुकूल वातावरण बनाउनुहोला। कुनै पनि वाद विवादको स्थिति उत्पन्न हुन नदिनु नै राम्रो हुनेछ र धेरै ठुलो महत्वाकांक्षी योजनालाई पूरा गर्छु भन्दाखेरि योजना पूरा नहुन सक्छ। त्यसैले पाएको जिम्मेवारीलाई इमान्दारिताका साथ पूरा गर्ने कोसिस गर्नुहोस्। केही काम कार्यहरू पूरा हुनेछन्। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छ र पनि त्यो सम्भावनाको क्षेत्रतिर तपाईले समय खर्चिएर बढ्न केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय पनि हो। समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्। विदेशमा काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष केही सकारात्मक नै देखिन्छ। आज स्वदेशमा काम गर्नेहरूका लागि कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो अर्ती उपदेश अरूका लागि नराम्रो बन्दिन सक्छ। आज जोस जागरमा केही कमी आउन सक्ने, काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती भइदिन सक्छ। मनमा निराशापन छाउन सक्ने समय पनि हो। यी कुराहरूमा विचार गरेर बढ्नुपर्ने समय देखिन्छ। आज सानातिना समस्याहरूमा तपाईको अल्झिन सक्ने समय पनि हो भने आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। त्यस्तो कार्यक्षेत्रमा ठुलो तनावहरू आइपर्छ भन्ने पनि होइन। समय केही फुर्सदिलो पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि चाहिँ व्यावसायिक पक्षमा अलिकति कारोबारका कुरामा ध्यान दिनुहोस्। नयाँ लगानीका लागि हतार नगर्नुहोला। बरु गरेको लगानीको क्षेत्रबाट तपाईँले फाइदा लिने कोसिस गर्नु राम्रो हुनेछ। केही दौडधुप, केही सङ्घर्ष हुन सक्ने समय हो भने आज यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्छन्। आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अथवा साथ सहयोगमा कमीपनको महसुस ल्याउन सक्छ। त्यो कुरामा परिवारबीच नजिक भएर बढ्ने कोसिस गर्नुहोला। आज प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जसताहरू देखिन सक्छ। भावना बुझेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज त्यति मन नजान सक्छ। आज स्वास्थ्य पक्ष खानपिनका कुरामा पनि तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। स्वास्थ्यले पनि आर्थिक खर्च गराउन सक्ने दिन हो। समग्रमा तपाईका लागि आजको दिन मध्यम छ, त्यति राम्रो देखिँदैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट 11औं भावमा रहेको छ। यसले लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको काम कार्यको पक्ष, दैनिकी जीवनचर्या सकारात्मक रूपमा बढ्न सक्ने समय छ भने व्यावसायिक पक्ष पनि राम्रो हुने, आर्थिक आय आर्जन पक्षमा केही स्रोतहरू फेला पर्न सक्ने समय पनि रहेको छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात हुन सक्ने समय हो। आँटेका केही कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। आज थोरै समयमा पनि कामहरू बन्न सक्ने समय छ। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाई आफैमा आज संवाद कौशलताले गर्दाखेरि अन्य व्यक्तिहरूसँग नजिकपन बढाउन सक्ने समय पनि हो र केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने आज समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। राजनीति क्षेत्र पनि केही सकारात्मक बन्न सक्ने समय हो। आज साथीभाइ बीच नजिकपन बढ्न सक्ने, वार्तालाप भलाकुसारी हुन सक्ने समय रहेको छ। केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो भने काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। आज शनिबारको दिन बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्छ। आज घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सक्ने दिन पनि बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज साझेदारी रूपमा अन्य व्यवसायको क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो। आज गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको कुनै पनि राम्रो योजनाहरूमा अन्य व्यक्तिबाट हस्तक्षेप हुन सक्छ कि त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अन्य पक्ष राम्रो छ। व्यावसायिक आय इन्कम पक्ष राम्रो गर्दै जान सक्ने समय रहेको छ। आय स्रोत फेला पार्न सक्ने समय पनि हो भने आज पारिवारिक सम्बन्धको कुरामा आज ठुला व्यक्तिसँग र साना व्यक्तिहरूसँग पनि साथ सहयोगको भावनामा बढ्न सक्ने समय रहेको छ। आज प्रेम जीवनमा, वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने समय छ। रचनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्य पक्षमा कुनै पनि समस्या थियो भने पनि सुधार आउन सक्ने, जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन फलदायी देखिन्छ। आज मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दशौं भावमा कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रबाट केही आराम महसुस गर्न सक्ने दिन, केही फुर्सदिलो बन्न सक्ने समय पनि बन्नेछ। आज केही योजनामा पनि तपाई लागि पर्न सक्ने समय हो भने आज कार्यसिद्धिको योग रहेको हुँदाखेरि आज गरेका काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय छ। चाहे त्यो अफिसियल काम कार्य होस्, चाहे त्यो घरासी काम कार्य होस्, जुनै कार्यमा पनि तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईको दैनिकी जीवनचर्या सकारात्मक बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सही व्यवस्थापन हुँदाखेरि आज खुसीको अनुभव गर्न सक्ने समय रहेको छ। आज केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन हुने अवसर जुट्न सक्ने समय हो भने आज प्रशंसनीय कामले हौसला जगाउन सक्ने समय पनि देखिन्छ। आज सामाजिक काम कार्यको क्षेत्रमा तपाई सक्रिय भएर अगाडि बढ्न सक्ने हुँदा समाजमा लोकप्रियतापन बढ्न सक्ने समय रहेको छ भने आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि समस्यामा हुनुहुन्छ भने त्यो समस्याहरूलाई सुधारका लागि कोसिस गर्नुहोस्, समाधान हुन सक्ने समय पनि हो। आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ भने आज कुनै पनि काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, आर्थिक कुराहरूमा निर्णय लिने कुरामा चाहिँ तपाईले धेरै ढिला सुस्ती चाहिँ नगर्नुहोला। झट्ट तपाईले निर्णय लिएर बढ्नुपर्ने समय रहेको छ भने तपाईको काम कार्यको पक्ष सकारात्मक छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष केही फाइदा लिन सक्ने समय रहेको छ। महत्त्वपूर्ण केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। तपाईका पुराना तथा नयाँ कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो बन्नेछ। कारोबारहरू मिल्न सक्ने हुँदाखेरि केही खुसीको अनुभव गर्न सक्ने समय हो। आर्थिक लाभ हुने दिन रहेको छ। भाग्यले केही अवसरहरू जुटाउन सक्ने समय पनि देखिन्छ। आज मनमा शान्त र सुखानुभूतिको अनुभव गर्न सक्ने समय पनि देखिन्छ। आज धर्म कर्मतिर सामान्य मन जान सक्ने समय पनि रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक भावनाको विकास हुन सक्ने दिन हो। पारिवारिक सम्बन्धको पक्ष आज सकारात्मक नै देखिन्छ। आज पारिवारिक समस्याहरूलाई समाधानका लागि केही समय निकालेर बढ्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक छ भने स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको राशिबाट भाग्यभाव नवम भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक नै बन्नेछ। तपाईले प्रयास गर्दै आउनुभएको दैनिकी काम कार्यहरूमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि जिम्मेवारीहरू भने केही बढ्न सक्छन् र पनि ती जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज काम कार्य, व्यावसायिक, आर्थिक कुराहरूमा कुनै कुराले तपाईलाई चिन्ता दिइरहेको छ भने त्यो समस्यालाई सुधार गर्नका लागि कोसिस गर्नुहोस्। आज समाधान हुन सक्ने र खुसीको माहौल छाउन सक्ने समय पनि बन्नेछ। आज तपाईको कार्ययोजना अनुसार आफैमा अलि व्यस्ततापन बढ्न सक्ने समय रहेको छ। आज प्रगतिमूलक कार्यपथको योजना बनाएर तपाई अगाडि बढ्न सक्ने समय पनि हो। तपाई आफैबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्ने समय छ भने आज अवसरहरू प्राप्त गर्न सक्ने समय छ। तपाईको मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ र पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि केही मूल्य प्राप्त गर्न सक्ने समय हो। कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ र जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मनमा थोरै विचलन भने आउन सक्छ। कुनै पुराना कुराहरूले त्यो कुरामा थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको काम कार्यको क्षेत्रबाट अन्य व्यक्तिको पनि भलो हुन सक्ने समय पनि देखिन्छ। साथीभाइहरूबाट पनि साथ सहयोग जुट्न सक्ने समय हो। शनिबारको दिन रहेको छ। नेपालको परिवेशमा बिदाको समय हो। आज घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बढ्न सक्ने समय पनि बन्न सक्छ। आज व्यवसायी वर्गहरूको लागि व्यवसाय विकासका लागि योजनामा लागि पर्न सक्ने समय छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। नकारात्मक कुराहरू हट्नेछन्। आफैमा धैर्यतापन बढ्न सक्ने समय रहेको छ। आज आध्यात्मिक क्षेत्रतर्फ पनि रुचि बढ्न सक्ने समय हो।
पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने समय पनि रहेको छ। आज अतिथिहरूको सेवा सत्कारमा सहभागी हुन सक्ने समय पनि हो भने आज तपाईको बुद्धि विवेकको सही सदुपयोगले पढाइ पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो हो। लाभदायक यात्राहरू तपाईबाट हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्य व्यावसायिक पक्षहरूमा सकारात्मक नै देखिन्छ। आफ्नो योजना अनुसार तपाईले लगनशील भएर बढ्दा प्रतिफल मिल्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज सामान्य काम कार्यहरूलाई पूरा गर्नका लागि पनि केही समय बढी लाग्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज केही उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने समय रहेको छ। यो कुराले भोलिका दिनहरूलाई केही सहज बनाउन सक्ने समय हो। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चिनुपर्ने समय रहेको छ र केही हदसम्म सुधार हुन सक्छ। आज शरीरमा केही आलसीपन छाउन सक्ने समय रहेको छ र कुनै नराम्रो कुराहरूलाई मनलाई खिन्न गराउन सक्छ र पनि नजिकका साथीभाइ आफन्तबाट भने केही साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि अगाडि बढ्नका लागि हौसला केही मिल्न सक्ने समय हो। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आत्मबलमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कन्फिडेन्टका साथ बढ्नुपर्ने समय छ। आज सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने हुँदा कतिपय योजनाहरू तपाईको पूरा नहुन सक्छन्। आज मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ, कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। कतैबाट केही अप्रिय खबर मिल्न सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा सजग रहनुहोला। आज काम कार्यको क्षेत्रमा गरेको काममा पनि केही गल्ती भइदिन सक्ने दिन पनि रहेको छ। तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज तपाई व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक लेनदेनको कुराहरूमा तपाईले विशेष ध्यान दिनुहोला। आज गडबडीले समस्यामा पर्न सकिन्छ। खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने समय रहेको छ। खर्चलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने सकारात्मक सोचका साथ तपाईले अगाडि बढ्दा दिनलाई केही राम्रो बनाउन सकिन्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुहोस्। शनिबारको दिन हो, बिदाको समय रहेको छ। त्यस्तो ठूलो अफिसियल काम कार्यको तनाव हुन्छ भन्ने दिन चाहिँ नहोला। आज तपाईको पारिवारिक सम्बन्धको कुरामा पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि आफू जागरुक भएर बढ्नुपर्ने समय रहेको छ। घरायसी काम कार्यलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय पनि हो। आज प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले भावनामा ठेस लाग्न सक्छ कि त्यसैले आफ्नो प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा केही आलसीपन रहन सक्छ। स्वास्थ्यमा केही गडबडी देखिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा पनि ध्यान दिनुपर्नेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट सातौं भावमा चन्द्रमा रहनेछन्। आज सबै कुरामा केही सकारात्मक परिवर्तन आउन सक्ने, जीवनशैली केही मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। जीवनशैलीमा केही निखारपन आउन सक्ने, व्यक्तिगत कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज प्रशंसा योग्य कामहरू पनि बन्न सक्छन्। तपाई आफैमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आफ्नो काम कार्यको प्रभावद्वारा अरूलाई प्रभावित पार्ने र आफ्नो कामहरू सफल बनाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईको साथीभाइसँगको नजिकपन बढ्न सक्ने समय रहेको छ। आज साथीभाइसँग वार्तालाप हुन सक्ने समय पनि हो भने तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज मान सम्मान मिल्ने कार्यमा तपाई अगाडि जुट्न सक्ने समय पनि रहेको छ। चिर परिचित व्यक्तिसँगको भेटघाटले केही दिन खुसीपूर्ण बन्न सक्छ। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ र आज भौतिक सुखका कुरामा तपाई लागि पर्न सक्ने समय पनि रहेको छ। आज परिस्थिति सबै कुरामा अनुकूल बनाउनका लागि आफ्नो व्यवहारमा पनि केही सकारात्मक परिवर्तन ल्याउने कोसिस आफूले पनि गर्नुहोला। आज सामान्य आलसीपन बढ्न सक्छ। हुन त आज शनिबारको दिन हो, नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्ने समय रहेको छ। घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भावनाका साथ बढ्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक व्यापार बढ्न सक्ने समय हो। लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जन वृद्धि गर्न सक्ने समय हो भने आज काम वा व्यापारको सिलसिलामा वा मनोरञ्जनात्मक कुराहरूमा केही यात्राहरू हुन सक्ने समय पनि देखिन्छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय हो। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। एकजुट भएर बढ्न सक्ने समय रहेको छ। आज घरायसी काम कार्यलाई पूरा गर्न सक्ने समय पनि छ भने आज प्रेम सम्बन्धको कुरामा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आज भौतिक सुख सुविधा मिल्न सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने दिन हो भने आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि महत्त्वपूर्ण बन्न सक्छ। आज घरायसी काम कार्यको क्षेत्रमा तपाईँ सहयोगी भएर बन्न सक्ने समय रहेको छ। आज व्यावसायिक पक्षमा पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ र तपाईँ आफैमा लगनशीलता पनि बढ्न सक्ने समय हो। आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, अरूले निर्णय लिने कुरामा सहयोग गर्देला भनेर भरोसा चाहिँ नगर्नुहोला। आफैमा निर्णय लिएर बढ्नुपर्ने समय छ। आज पुरुषार्थीपन बढ्न सक्ने समय रहेको छ भने आज गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। कामप्रति रुचि र एउटा राम्रो सेड्युल बनाएर तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने भन्ने कुरामा तपाईँको योजना बन्न सक्ने समय पनि हो भने जोस जाँगर बढ्नेछ। भाग्यले पनि केही साथ दिन सक्ने समय हो। काम कार्यको क्षेत्रमा आज सामान्य चुनौतीहरूलाई पनि तपाईँले पन्छाउँदै बढ्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो पनि बन्न सक्छ, किनभने शनिबारको दिन हो। नेपालको परिवेशमा आज बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। घरायसी काम कार्यको क्षेत्रमा आज सबैसँग नजिक भएर बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको यस आनन्द प्राप्तिको दिन बन्न सक्ने समय हो। आज केही शुभ खबरहरू कतैबाट मिल्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको योजनाहरूलाई थोरै गोपनीयतामा राखेर बढ्नु राम्रो हुनेछ। साथीभाइसँग भेट भयो भन्दैमा सबै योजनाहरू खोल्नुपर्छ भन्ने चाहिँ होइन, त्यो कुरामा ध्यान दिनुहोस्। आज लगानीको अवसरहरू प्राप्त गर्न सक्ने, आय आम्दानी पक्ष राम्रो बन्नेछ भने आज खर्चमा सामान्य ध्यान दिनुहोस्। आज खर्च गर्दिन भन्दा भन्दै पनि सामान्य खर्च हुन सक्ने दिन रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा सुख शान्ति मिल्न सक्ने, आज सबैसँग साथ सहयोगमा जुट्न सक्ने समय हो भने आज तपाईँको काम कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई आज राम्रो बनाउनका लागि केही समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि तपाईँको लगनशीलता, मेहनत अनुसार प्रतिफल मिल्न सक्ने समय रहेको छ। आफैमा जोस जाँगरको सही सदुपयोग गरेर बढ्न सक्ने समय हो भने आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिन्छ। आध्यात्मिक क्षेत्रतर्फ पनि केही रुचि बढ्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट पाँचौं भावमा चन्द्रमा रहनेछन्। आज कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा तपाईँका लागि दिन आज महत्त्वपूर्ण बन्नेछ। आज तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय रहेको छ। कुनै विशेष कामहरूलाई तपाईँले पूर्णता दिन सक्ने समय रहेको छ। आज तपाईँको काम कार्यको वातावरणलाई तपाईँले आफैले अनुकूल बनाउन सक्ने, सबैसँग सानो भएर प्रस्तुत हुने, केही लचिलो भएर प्रस्तुत हुन सक्ने समय रहेको छ। यसले गर्दा सबैसँगको सम्बन्ध राम्रो बन्नेछ। आज महत्त्वपूर्ण विषयको बारेमा राम्रा व्यक्तिहरूबाट पनि केही साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। आज भविष्यका लागि केही सम्भावनाहरूको खोजी गरेर बढ्न सक्ने समय रहेको छ भने आज केही अवसरहरू जुड्न सक्छ। दैनिकी काम कार्य गर्नेहरूका लागि तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने, लगनशीलतापन बढ्न सक्ने, जोस जाँगर रहन सक्ने दिन रहेको छ। यसले गर्दा काम कार्यहरूलाई पूर्णता दिन सक्ने समय छ। आज शरीर फुर्ती रहन सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो। तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि कार्यमा ढिला सुस्ती भइरहेको छ, समस्याहरू भइरहेको छ भने त्यो समस्याहरूलाई समाधान गर्दै तपाईँ राम्रो क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। आज राम्रो दिनको सही लाभ लिने कोसिस गर्नुहोला। धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय पनि रहेको छ। सेवामूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय पनि हो भने आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। दिन केही फुर्सदिलो केही रमाइलो पनि बन्न सक्ने देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई विकास पार्ने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। आर्थिक क्षेत्र सकारात्मक नै बन्नेछ। आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन् र मन लेखाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। केही राम्रो खबरहरू कतैबाट सुन्न पाइन सक्ने दिन पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा ठूला साना सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्नेछ। आज सन्तानसँग निकटपन बढाउन सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि हो भने प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने समय पनि देखिन्छ। आज केही गिफ्टहरू आदान प्रदान हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि बढ्नेछ। गुरुजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। बुद्धि तेज रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सक्ने दिन रहेको छ। समग्रमा स्वास्थ्य पक्ष पनि अनुकूल नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट चौथो भावमा रहनेछ। आज तपाईँका लागि दिन मध्यम फलदायी मात्र बन्न सक्ने समय हो, तर पूर्ण नराम्रो बन्छ भन्ने चाहिँ होइन। आज तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ता लिइराख्नु भएको छ, समस्याहरू छन् भने ती समस्याहरू समाधान हुन सक्ने समय रहेको छ र चिन्ता तनावप्रति धेरै ध्यान पनि नदिनुहोला। बरु निकट भविष्यलाई कसरी राम्रो बनाउने त्यो योजनातिर लाग्न सक्नुहुनेछ। आज तपाईँको आफन्त परिवारजनको समस्याप्रति तपाईँ जागरुक बनेर अगाडि बढ्न सक्ने समय हो। परिवारप्रतिको समस्यालाई तपाईँले शिरोधार्य गरेर समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा केही परिणाम सकारात्मक मिल्न सक्ने समय पनि हो। आज केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। केही नयाँ कुरा सिक्ने, नयाँ क्षेत्रमा केही तपाईँले ज्ञान आर्जन गर्न सक्ने समय पनि देखिन्छ। आज अरूबाट सहयोग लिनुभन्दा पनि कुनै पनि महत्त्वपूर्ण निर्णय लिने कुराहरूमा तपाईँ आफैले विचार गरेर बढ्ने कोसिस गर्नुहोला। अन्य व्यक्तिले दिएको सरसल्लाह सुझाव सबै राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। तपाईँको व्यावसायिक पक्षमा आय आम्दानी पक्ष तत्काल मध्यम रहन सक्ने समय रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा समय बित्न सक्ने समय हो। तपाईँको योजनाहरू अधुरै रहे तापनि भोलिका दिनमा ती योजनाहरूलाई पूरा गर्नका लागि राम्रो सेड्युल पनि बनाउन सक्ने समय रहेको छ। आज तपाईँ पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि केही राम्रो पनि बन्न सक्छ। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि केही मेहनत बढी खर्चिनुपर्ने अवस्था देखिन्छ। आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोस्। गरेको लगानीको क्षेत्रबाट मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज आफन्त परिवार बन्धु बान्धवमा केही सहयोगी भएर तपाईँले बढ्नुपर्ने समय छ। केही असमझदारीहरू सामान्य रूपमा देखिन सक्छन्, समस्याहरू रहन सक्छ र पनि भावना बुझेर रिझाएर बढ्नुपर्ने समय हो। आज गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने समय बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज प्रेम र सम्बन्धका लागि श्रेष्ठ समय छ। वैवाहिक सम्बन्धमा निकटपन बढाउन सक्ने समय हो। अध्ययनमा एकाग्रतामा कमी आउन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम मध्यम नै देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्न सक्छ वा आर्थिक कारोबारहरूलाई मिलाएर केही खुसी अनुभव गर्न सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आफैमा शक्ति, साहस, जोस जाँगर रहन सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रलाई अगाडि बढाउन सक्ने र दक्षता हासिल गर्न सक्ने समय पनि हो। आज कर्मफल प्राप्त हुन सक्ने दिन रहेको छ। आज मन प्रसन्न रहन सक्छ। आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्छ। साथीभाइसँग केही रमाइलो गर्ने अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँका घरायसी अधुरा अपुरा महत्त्वपूर्ण कार्यहरूलाई सही रूपमा व्यवस्थापन गरेर बढ्नका लागि दिन राम्रो बन्नेछ। आज परिश्रम अनुसार धन आर्जन गर्न सक्ने समय हो र आज नेपालको परिवेशमा बिदाको समय छ। दिन केही फुर्सदिलो बन्न सक्छ। फुर्सदिलो दिनको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रभावशाली महत्त्वपूर्ण व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने समय पनि हो भने आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा आज सफलता मिल्न सक्ने समय पनि बन्नेछ। आज काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय पनि रहेको छ। आज कठिन र जटिल ठानिएका काम कार्यमा समेत तपाईँले सफलता प्राप्त गर्दै जान सक्ने दिन रहेको छ भने आज कार्य योजनाहरूलाई सही रूपमा व्यवस्थापन गरेर बढ्न सक्ने समय हो। आज कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको विशेष ख्याल गरेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। आज तपाईँको व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्नेछ। नयाँ केही लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज थोरै समयमा पनि काम कार्यहरूलाई सम्पादन गरेर बढ्न सक्ने समय हो। भाग्यले पनि केही न केही रूपमा साथ दिन सक्ने समय छ। आज थोरै लगानीबाट मुनाफा कमाउन सकिन्छ। पारिवारिक दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आज आत्मीयतापनको महसुस गर्न सक्ने, केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा आज मिठासपन छाउन सक्ने समय हो। सम्बन्ध पक्षलाई पनि सुधार गरेर बढ्न सक्ने देखिन्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर रहनेछ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेछ। यसले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक पक्षको कुरामा तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने, आज आर्थिक कसरी सेभिङ हुन्छ भन्ने कुरामा चाहिँ तपाईँको केही राम्रो योजना बन्न सक्ने समय रहेको छ भने आज तपाईँको आर्थिक केही लाभ हुन सक्ने र राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय पनि हो। र आज तपाईँको बोलीको प्रभाव बढ्नेछ। बोलीमा मिठास पल्ने गर्दाखेरि तपाईँको बिग्रिएको कार्यहरूलाई समेत सुधार गर्न सक्ने, इष्टमित्र, छर छिमेक, सामाजिक क्षेत्रमा तपाईँ सक्रिय रहेर बढ्न सक्ने, सबैसँग राम्रो व्यवहारमा बढ्न सक्ने समय रहेको छ र तपाईँको मेहनतले नै तपाईँलाई सम्मान स्थान दिलाउन सक्ने समय रहेको छ। आज तपाईँको काम गर्ने ठाउँमा प्रशंसा गर्ने प्रशंसकहरू बढ्न सक्ने समय रहेको छ। आज सहयोगीहरू पनि साथ दिन सक्ने दिन रहेको छ भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिन्छ। आज स्वास्थ्य पक्ष पनि केही अनुकूल महसुस गर्न सक्ने समय हो। आज बोलीमा तार्किक प्रभाव बढ्नेछ। शुभचिन्तकहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय छ। हुन त कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष भने रहन सक्छ र पनि प्रतिफल मिल्न सक्ने समय हो। आज आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय देखिन्छ र पनि शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू नहुन सक्छन्। आफ्नो दैनिकी काम कार्यलाई पुरा गर्न सक्ने र घरायसी काम कार्यहरूलाई पुरा गर्नका लागि सहयोगी भावनाका साथ तपाईँ बढ्न सक्ने समय रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबार आज राम्रोसँग मिलाउन सक्ने दिन हो भने आज व्यावसायिक लाभ मिल्नेछ। आज गुमेको धन फिर्ता लिनका लागि पनि दिन सकारात्मक देखिन्छ। त्यसैले प्रयास भने गर्नुहोला। कसैलाई ऋण लेनदेन दिनुभएको छ भने त्यो उठाउने प्रयास गर्नु राम्रो हुनेछ। आज उपभोग्य वस्तु आफूलाई किनमेल जस्ता कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय हो। आज सामान्य खर्च पनि रहन सक्ने समय रहेको छ भने आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने समय हो। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको कुरामा आत्मीयतापन र केही ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। माया प्रेमका कुरामा आज रमाइलो हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रगतिमूलक पथमा बढ्न सक्ने समय रहेको छ। आज आफ्नो ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँ कुनै पनि कृषिजन्य कुराहरूको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही सङ्घर्ष भने सामान्य रूपमा रहन सक्छ र पनि प्रतिफल राम्रो प्राप्त हुँदाखेरि आज केही खुसीको माहौल छाउन सक्ने समय बन्नेछ। आज तपाईँको व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन आउन सक्ने समय रहेको छ र निकट भविष्यलाई केही राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको व्यक्तिगत कार्यहरूमा साथीभाइबाट पनि केही साथ सहयोग जुट्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूलाई पनि पुरा गर्न सक्ने समय रहेको छ। तपाईँको प्रोफेसनल लाइफ आज सामान्य रहन सक्ने देखिन्छ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरूको तनाव लिनुपर्छ भन्ने दिन त होइन। समय केही फुर्सदिलो बन्न सक्छ। त्यसैले गर्दा आज घरायसी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा सरसफाइतिर सामाजिक काम कार्यको क्षेत्रमा क्रिएटिभपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ र यी क्षेत्रबाट तपाईँलाई केही खुसी आत्मसन्तुष्टि मिल्न सक्ने दिन पनि बन्नेछ वा साथीभाइसँग रमाइलो गर्ने कुराहरूमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। आज परिश्रम अनुसार काम कार्यको क्षेत्रमा उपलब्धि मिल्न सक्ने समय हो भने भोलिका लागि राम्रो योजना बन्न सक्छन्। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा गरेको लगानीबाट तपाईँको आय इन्कम बढ्न सक्ने, आर्थिक अभिवृद्धि हुन सक्ने समय हो। कारोबार मिलाउनका लागि दिन राम्रो बन्नेछ र यदि कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ परीक्षा प्रतियोगितामा भने आज केही राम्रो हुन सक्ने दिन पनि हो। आज तपाईँ कतै अतिथिको रूपमा सहभागी हुन सक्ने समय रहेको छ। मान सम्मान प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आजको दिनमा पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले सम्बन्ध पक्ष तपाईँको सकारात्मक बन्न सक्ने समय हो। रमाइलो गर्न चाहनेहरूका लागि आज खुसी र आनन्दमा समय बिताउन सक्ने समय रहेको छ भने आज साथीभाइसँग बिताएका रमाइलो पलहरूको यादगार पनि हुन सक्ने समय रहेको छ। आज साथीभाइसँग भएको कुनै पनि विवादहरू छन् भने त्यो विवादहरूलाई मिलाएर सम्बन्धमा सुमधुरपन ल्याउन आज दिन राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष राम्रो छ। यदि तपाईँले समय खर्चेर बढ्नुहुन्छ भने पढाइमा सुधार ल्याउन सक्ने समय हो भने आज रचनात्मक कार्य हुनेछन्। मनोरञ्जनात्मक कार्यहरूमा सहभागी हुन सकिन्छ। किनमेल जस्ता गतिविधिहरूमा पनि सहभागी हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर आधारमा बनाइने हुँदाखेरि कतिपय कुराहरू तपाईँको जीवनमा मेल खाइरहेको हुन्छ र कतिपय कुरा मेल नखान पनि सक्छ, किनभने तपाईँको ग्रह दशाहरू सबै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। राशिफल भनेको नै त्यही हो यथार्थमा। त्यसैले तपाईँले राशिफल सुन्नुहोस् र दिन कस्तो छ मूल्याङ्कन गर्नुहोस्, शुभ अशुभ समयको जानकारी लिनुहोस् अनि ती कुराहरूलाई मिलाएर तपाईँले आफ्नो योजनामा बढ्नुहुन्छ भने चाहिँ तपाईँलाई पूर्ण सफलता प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।